सप्तश्री ज्ञानपीठले आज राष्ट्रिय खेलकुद दिवस नेसनल स्पोर्ट्स डेको उपलक्ष्यमा हाम्रा प्रतिभाशाली विद्यार्थीहरूलाई अभ्यर्थना गर्ने, सम्मान गर्ने कार्यक्रम आयोजना गरेको थियो र विशेष गरेर यो सप्तश्री ज्ञानपीठको खेलकुद विभागको आयोजनामा यो कार्यक्रम आज राखिएको हो। र हाम्रा सप्तश्री ज्ञानपीठबाट यो वर्ष 2026मा विशेष गरेर 12 जना हाम्रो विद्यार्थीहरू जसले राष्ट्रिय स्तरमा आफ्नो विभिन्न क्षेत्रमा खेल प्रदर्शन गरे, जसको जानकारी अहिले हाम्रो खेलकुद निर्देशक सञ्जीव प्रधान सरले दिनुहुनेछ। र ती प्रतिभाशाली विद्यार्थीहरू जो राष्ट्रिय स्तरमा जान सक्षम बने त्यस्ता विद्यार्थीहरूलाई प्रेरणा दिनुपर्छ, उहाँहरूको अभिभावकलाई पनि बोलाएर उहाँहरूलाई पनि एउटा प्रोत्साहन दिनुपर्छ, किनभने उहाँहरूको कारणले गर्दा अभिभावकहरूको पनि यसमा एउटा उत्साह छ, उहाँहरूको जोस छ आफ्नो नानीहरूलाई अघि लानुपर्छ भन्ने, र त्यही उद्देश्य राखेर हामीले आयोजना गरेका थियौँ। र विशेष गरेर यो चाहिँ सप्तश्री ज्ञानपीठको मात्र उपलब्धि होइन, यो राष्ट्रिय स्तरमा हाम्रा प्रतिभाहरू जानु भनेको चाहिँ कालिम्पोङकै निम्ति गौरवको कुरा हो, हाम्रो जिल्लाकै निम्ति गर्वको कुरा हो, पहाडकै निम्ति गर्वको कुरा हो, अनि राज्यलाई प्रतिनिधित्व गरेर जाँदैछन् भने राज्यको पनि यो गौरवको कुरा हो। र राज्य स्तरबाटै यी नानीहरू गएर नेसनल स्तरमा, राष्ट्र स्तरमा र विशेष गरेर मध्य प्रदेशमा, उत्तर प्रदेशमा, तामिलनाडुमा विभिन्न राज्यहरूमा गएर आफ्नो खेल प्रतिभाहरू देखाएर त्यहाँ पनि उत्कृष्ट प्रदर्शन गर्न सक्षम बनेका छन् विद्यार्थीहरू। र यस्ता विद्यार्थीहरूलाई हाम्रो अभिभावकहरूको अगाडि, हाम्रो नानीहरूको अगाडि चिनाउनुपर्छ र प्रोत्साहन दिनुपर्छ भन्ने सोच राखेर आज हामीले यो कार्यक्रम आयोजना गरेका थियौँ। र विशेष गरी तपाईँहरूलाई विदित भएको कुरो हो, सप्तश्री ज्ञानपीठले यो 34 वर्षको हाम्रो शैक्षिक यात्रा हो। 34 वर्षको शैक्षिक यात्रामा 1993मा स्थापना भए यता सप्तश्री ज्ञानपीठले लगातार रूपमा शिक्षाको क्षेत्रमा त काम गरिरहेको छ। हामी 100% रिजल्ट आइसिएससी र आइएससीमा दिन सक्षम बनेका छौँ। प्रतिवर्ष हाम्रो उत्कृष्ट प्रदर्शन त छँदैछ, यो बाहेक पनि विद्यार्थीहरूको रुचि र विद्यार्थीहरूको प्रतिभा अनुसार हरेक कार्यक्रमहरूमा विद्यार्थीहरूलाई अघि लाने र विद्यार्थीहरूलाई राष्ट्र स्तरमा र अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने हाम्रो जमर्को छ। यो जमर्कोमा हामी सक्षम बनेका छौँ। र यसको साथसाथै टडलर्स प्रिपेरेटरी स्कुल जो हाम्रो छेउमै छ, जो टडलर्स प्रिपेरेटरी स्कुलबाटै सप्तश्री ज्ञानपीठको स्थापना भएको हो, जुन चाहिँ 1968 सालमा स्थापना भयो। अनि यो 58 वर्षको यो शैक्षिक यात्रा टडलर्स प्रिपेरेटरी स्कुलले तय गरिरहेको छ अहिले। अनि 34 वर्ष भयो सप्तश्री ज्ञानपीठ सुरु भएको। यो दुईटै एउटा प्रतिष्ठित संस्थान सप्तश्री ज्ञानपीठको यसले शिक्षाको क्षेत्रमा एउटा गुणस्तरीय मूल्यमा आधारित शिक्षा प्रदान गर्नको साथै विद्यार्थी प्रतिभाहरूको अन्तर्निहित सम्भावनाको विकास गर्ने काम पनि गर्दै आइरहेको छ। र यो प्रतियोगिता सम्बन्धी, यो कार्यक्रम सम्बन्धी म अलिकति जानकारी राखिदिन सञ्जीव प्रधान सरलाई आग्रह गर्छु।
नमस्कार दर्शकवृन्द सबैजनालाई म सप्तश्रीको तर्फबाट। र यो कतिवटा कुरा डाक्टर हाम्रो भुवन खनाल सरले भनिहाल्नु, तर म खेलको बारेमा मात्रै भन्न चाहन्छु। यो जुन चाहिँ हामी सिएससी गेम, सिएससी भन्छ, जुन चाहिँ गेम खेल्दैछौँ, यो हामी 2019मा चाहिँ हामी एसयुएफआईमा चाहिँ सिएससी चाहिँ रेजिस्टर भएको। त्यहाँदेखिको लगातार हामी 2019देखिको हामीले सिएससी गेम खेल्दै गएर आइरहेको छौँ र हामी 2019मै पार्टिसिपेट नेसनल सिएससी गेम्समा हामीले पार्टिसिपेट गरेको थियौँ। हामी रिजनल भलिबल यहाँनिर हामी टुर्नामेन्ट अर्गनाइज पनि गरेको थियौँ र यसरी गर्दै गर्दै जाँदा अहिले लगभग हाम्रो झन्डै 6-7 वर्ष त भइसक्यो यो गेम भएको। र यो चाहिँ यसको चाहिँ कस्तोमा जान्छ भन्दाखेरि चाहिँ हामी पहिला सुरु चाहिँ हामी जोनल खेल्नुपर्छौँ, त्यहाँदेखि जोनलको बादमा चाहिँ हामी रिजनल खेल्छौँ, रिजनल खेलेपछि नेसनल खेल्छौँ। यो चाहिँ हामी सिएससीको एउटा टिम हो, सिएससी हामी खेल्छौँ। सिएससी भने चाहिँ हामी आइसिएससी जति पनि स्कुल्सहरू छ यो चाहिँ सिएससीको अन्डरमा आउँछ र आइसिएससी स्कुल चाहिँ हामी पहिला सुरु खेल्छौँ। त्यहाँदेखिको हामी जब नेसनल सिएससी नेसनल खेल्छ त्यहाँदेखिको हामी चाहिँ त्यहाँ चाहिँ सेलेक्ट हुन्छ, हामी एउटा सिएससी टिम भनिन्छ। जो अहिले नानी जति पनि हामी गएको छ अहिले नेसनल जाँदैछ, सिएससी नेसनल्स हो। यसमा चाहिँ अब हामी यिनीहरू चाहिँ खेलेर चाहिँ यिनीहरू चाहिँ अब क्वालिफाई हुनु पऱ्यो, सिएससी टिममा चाहिँ क्वालिफाई हुनु पऱ्यो। त्यहाँदेखि यिनीहरू चाहिँ गएर चाहिँ सिएससीको यिनीहरू चाहिँ SGFI school game federation of इन्डियामा चाहिँ पार्टिसिपेट गर्छ, यिनीहरू जान्छ अब खेल्नु जान्छ। त्यसमा चाहिँ अब विभिन्न प्रकारको स्टेटको आएको हुन्छ, जस्तो माध्यमिक बोर्ड पनि आएको हुन्छ, महाराष्ट्र बोर्ड, बिहार बोर्ड सबै आएर त्यहाँनिर चाहिँ भेला हुन्छ एसजिएफआईमा। त्यहाँदेखि एसजिएफआई खेलिसकेर चाहिँ त्यहाँदेखिको चाहिँ खेलो इन्डिया खेल्छ। र अहिलेसम्ममा एसजिएफआईमा खेल्ने चाहिँ हाम्रो भलिबलमा एउटा केटा गइसकेको छ, रुबेन भनिहाल्ने। त्यहाँदेखिको भलिबलमा केटा केटी छ सामित लेप्चा सुरु भएको छ। फुटबलमा दुईजना केटा फेरि एसजिएफआई गेम खेलेर आइसकेको छ। र यसपालि चाहिँ अब भर्खर अब टेबल टेनिस खेलेर आयो। अब अहिले अब तिनीहरूको केही आएको छैन पेपरहरू सेलेक्ट भयो भने अब यसरी नै बक्सिङ जान्छ, त्यहाँ बक्सिङमा नेसनल्स हो, त्यहाँदेखि यिनीहरू गएर अब सेलेक्ट भने यिनीहरू एसजिएफआई गेम्स खेल्छ यिनीहरूले।
त्यहाँदेखिको आर्चेरी छ, यिनीहरू पनि जान्छ खेल्नु, यिनीहरू पनि त्यस्तै हुन्छ। त्यहाँदेखिको हाम्रो आर्चेरीदेखिको हाम्रो यो चेस छ, चेस पनि त्यस्तै हो। फुटबल छ, केटी यसपालि गर्ल्स फुटबल हामी गएको छ, 3जना केटा चयन भएको छ, जान्छ यिनीहरू गएर सेलेक्ट भएर यिनीहरू खेलेर आउँछ। र हाम्रो चाहिँ यो हाम्रो स्कुलको चाहिँ के मोटिभ छ भने चाहिँ हाम्रो नानीहरूले चाहिँ सबै फिल्डमा चाहिँ राम्रोसँगले सबैले चान्स पाओस्, राम्रोसँग खेलोस्। र जुन चाहिँ सर्टिफिकेट पाउँदैछौँ हामीले र हामी लोकलमा जुन चाहिँ खेल्दा सर्टिफिकेट पाउँछ र यो सिआइएससी खेल्दा जुन चाहिँ सर्टिफिकेट पाउँछ त्यसमा धेरै भिन्नता छ। यो चाहिँ एकदमै यसको चाहिँ सर्टिफिकेटको चाहिँ पछि नानीहरूलाई गएर यसको चाहिँ बहुत काम यसको चाहिँ काम आउँछ। र गर्दा चाहिँ हामी पुरा जोड गर्छौँ कि नानीहरूले यो सिआइएससी गेम्स खेलोस्, जहाँ हामी लान सक्छौँ भनेर होइन। अनि यसमा म धेरै धेरै धन्यवाद चाहिँ कसलाई दिन्छु भन्दा प्यारेन्ट्सहरूलाई, उहाँहरूको अलिकति सपोर्टले भनौँ, उहाँको मनोबल भनौँ, उहाँले नै गर्दाखेरि चाहिँ नानीहरू पनि खेल्नु अहिले बाहिर खेल्नु गइरहेको छ। र हाम्रो चाहिँ अब नानी हामी त सिकाउने मात्रै हो, हामी स्कुलमा चाहिँ सिकाएर हामी जतिसक्दो सक्षम बनाउँछ नानीहरूलाई खेल्नु बनाउँछ, खेल्ने बनाउँछौँ। र त्यहाँदेखिको चाहिँ यो तिनीहरू चाहिँ अब आमा बाउले नै हो लाने सार्ने सबै गर्ने, र आमा बाउको नै सपोर्ट छैन भने चाहिँ सक्दैन। यसमा आमा बाउको चाहिँ म धेरै धेरै धन्यवाद चाहिँ आमा बाउलाई दिन चाहन्छु।
Good afternoon, everyone. As we know, August 29 is celebrated as National Sports Day. And on this occasion, that is today, 28th August, we are taking the opportunity to celebrate not just sporting success, but the spirit, discipline, and determination behind it. At Saptashree, we are proud to felicitate our students who have excelled in various sporting disciplines and earned the opportunity to represent our school at the state, CISCE, national, and SGFI levels. And their achievements bring immense pride to our entire school community. I would also like to highlight our activity period introduced in 2025. We have it after the regular classes, that is from 2:25 till 3:15 p.m. And we envision it as an essential part of a child's holistic development, and I believe that it has truly served that purpose. So the sporting achievement that we are celebrating today are in many ways a reflection of the purpose behind our activity period, wherein we offer a wide range of activities, providing every child an opportunity to explore, learn, and grow. And these are experiences that prepare them not merely for examination, but for life. And we often see the students receiving medals, bringing trophies to school, standing victorious, and rightly so. We have to celebrate their achievements, but we must never forget the journey. The journey, what I mean by journey is it is a journey of early mornings, relentless practice, difficult defeats, moment of self-doubt, sacrifice, and above all, the courage to try one more time. That is why today we are not merely felicitating winners, we are honoring the qualities that made them winners. A trophy may find its place in a shelf like this, a medal may shine for a moment, but today when we talk about 21st century skills, we talk about life skills that has to be given to children. So discipline, resilience, teamwork, determination, these are the life skills that are going to stay with the children forever. And a big thank you to our director, sir, for his continued support, for his encouragement. उहाँको निरन्तर साथ, प्रेरणा, प्रोत्साहन, मार्गदर्शनको कारणले गर्दा आज हामीले सफलता पाएका छौँ। यसैले हृदयबाट नै उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रो पाठशालाको उहाँ मेरुदण्ड यदि मैले भने अत्युक्ति नहोला। And congratulations to all the sporting stars, their proud parents, dedicated PA teachers, coaches, and everyone who supported these young champions on their journey. To conclude, I would like to say, let us continue to nurture the champions, not only in academics, not only in sports, but champions in life. Thank you so much.
Advanced cancer care begins here. Specialized cancer experts guiding every step, every case reviewed by multiple specialists. Targeted radiation with advanced TrueBeam technology. Now empaneled with major healthcare schemes. Trusted cancer care for North Bengal.